हेलो, नमस्कार छ है मेरा प्यारा प्यारा साथीहरू। अनि के छ तपाईहरुको हालखबर?
साथीहरू, तपाईहरू सबैजनालाई मेरो पनि नमस्कार छ है यो खुसीको संसारको नौलो सेगमेन्टमा।
साथीहरू, आज भने हामी तपाईहरुलाई नेपालको पर्यटकीय क्षेत्र फाप्लुको बारेमा हामीले जानेका बुझेका केही नयाँ कुराहरू भन्न जाँदैछौँ। हामीलाई विश्वास छ कि तपाईहरुलाई यो मन पर्नेछ।
हो ज्ञान, म वास्तवमै नेपालमा भए पनि हाम्रो देशका धेरै पर्यटकीय स्थानहरूमा घुम्न जान पाएको छैन। तर आज तिमीले फाप्लुको बारेमा सुनाउँछु भन्दा मलाई धेरै खुसी लागेको छ।
ए हो र ज्योति, त्यसो भए ल यहाँ हेर, फाप्लुको बारेमा मैले एउटा सानो भिडियो बनाएर ल्याएको छु। थुप्रै हिम श्रृङ्खला भएको हाम्रो सुन्दर देश नेपालमा हिमाल, पहाड, जङ्गल र खोला प्रशस्तै छन् र यी कतिपय प्रकृतिले दिएका सम्पदाहरू प्रत्यक्ष रूपमा हेर्न मिल्ने ठाउँ हो फाप्लु। काठमाडौँदेखि लगभग 250 किलोमिटर टाढा पर्ने यो ठाउँ समुद्र सतहबाट 2400 मिटर उचाइमा रहेको छ।
आहा, कस्तो लोभै लाग्ने ठाउँहरू रहेछन् है।
त्यही त,
अनि ज्ञान, काठमाडौँबाट त्यहाँसम्म कसरी पुग्न सकिन्छ त्यो पनि भन न।
त्यहाँ पुग्न सडक यातायातसँगै हवाई सेवा पनि उपलब्ध छ। काठमाडौँबाट सडक मार्ग हुँदै त्यहाँ पुग्न चाहिँ करिब 2 दिन लाग्छ, तर विमानबाट भने आधा घन्टामै पुगिन्छ। र अर्को कुरा ज्योति, यो ठाउँको जीवनशैली आफ्नै प्रकारको छ। परम्परागत रूपबाट चलेको खेतीपाती, वस्तुपालन र अहिले भने पर्यटकीय गतिविधिबाट यहाँका मानिसमा केही परिवर्तन भने आएको छ। आजकल प्रविधिको प्रयोगले यहाँका मानिसहरूको जनजीवन पनि सजिलो बनाएको छ। त्यति मात्र कहाँ हो र, यहाँबाट लगभग 4 घन्टा पैदल यात्रा गर्यो भने सगरमाथा छोए जस्तै अनुभव हुन्छ। त्यसको अलावा धेरै हिमालहरू पनि प्रष्टै देखिन्छ। त्यसैले धेरै स्वदेशी तथा विदेशी पर्यटकहरू यहाँ भ्रमण गर्न रुचाउँछन्।
आहा, आज बल्ल थाहा पाएँ फाप्लु किन घुम्न जानुपर्छ भनेर। धेरै धन्यवाद ज्ञान, यो महत्त्वपूर्ण जानकारी दिएकोमा। अब म पनि अर्को सालतिर पक्कै पनि यो ठाउँहरू भ्रमण गर्नेछु र मजा लिनेछु।
ल ठिक छ ज्योति, तर त्यति मात्रले पुग्दैन है। हामीले अरूहरूलाई पनि हाम्रो देशका विभिन्न स्थानको भ्रमण गर्ने हौसला दिनुपर्छ, जसले गर्दा आन्तरिक पर्यटनमा ठुलो टेवा पुग्नेछ।
ठिक हो ज्ञान, यस्तो भएमा त देशको विकासमा पनि निकै सहायता पुग्नेछ के कसो?
पक्कै पनि ज्योति। र साथीहरू, आजको लागि हाम्रो निर्धारित समय पनि सकिन लाग्यो। आगामी दिनहरूमा पनि यस्तै काम लाग्ने ज्ञानमूलक कुराहरू गर्न आउने नै छौँ। तबसम्मका लागि हामी दुवैलाई बिदा दिनुहोस्। Bye bye.
Bye bye.